यस धार्मिक कार्यक्रम समारोहका अध्यक्षज्यू, पूर्व कानुन तथा न्याय मन्त्रीज्यू, विविध सेक्टरबाट पाल्नुभएका लब्ध प्रतिष्ठित व्यक्तित्वहरू, सन्त महन्त पण्डित महापण्डितजीहरू र दिदीबहिनीहरू, लामो कुरा त के छ र, दुई चारवटा कुरा निवेदन गर्नै पर्ने हुन्छ। जीवनमा कहिलेकाहीँ कसै कसैको सङ्गत त्यो जीवनभरिको निम्ति वरदान बन्छ, कहिलेकाहीँ कसै कसैको सङ्गतले मान्छेको जीवनमा ठुलो वज्रपात ल्याउँछ। त्यो संजोगका कुरा हुन्, तकदिरका कुरा हुन् र यस्तै यस्तै गरेर जिन्दगी बितिरहन्छ। आज यहाँहरू समक्ष आइपुग्दाखेरि मलाई आफ्नो शैशवकालको सम्झना हुन्छ। अर्घाखाँचीमा जन्मेको मानिस दुई दुई दिनसम्म हिँडेर पैदल यात्रा गरेर यही कास्की जिल्लाको पृथ्वीनारायण क्याम्पसमा आएर मैले कानुनको शिक्षाको आरम्भ गरेको थिएँ। हुन त यसभन्दा अगाडि बोल्ने माननीय पूर्व कानुन मन्त्रीज्यू बोलिसकेपछि फेरि केही बोल्ने जरुरत हुँदैन। वाकपटुताको कुशाग्र सिपाही हुनुहुन्छ उहाँ। उहाँ क्याबिनेटमा क्याबिनेट मिनिस्टरको हैसियतले रहँदा बस्दाखेरि धेरै सङ्गत भयो, धेरै जानकारी भयो। त्यसभन्दा अगाडि पनि उहाँसँग चिरपरिचित थियौँ। पृथ्वीनारायण क्याम्पसकै त्यो then थियो। कानुनको विद्यार्थी नभए पनि कानुन र संविधानको राम्रोसँग व्याख्या गर्न सक्ने कुशल व्याख्याता हो। धेरै कुरा उहाँले बोल्न सक्नुहुन्छ, अनवरत बोल्न सक्नुहुन्छ र उहाँको शब्द छ, वाक्य छ र गन्तव्य पनि छ। जे होस्, संविधान निर्माण पछिको संविधान कार्यान्वयनको कोर्सभित्र म 4 नम्बर प्रदेशको प्रदेश प्रमुखको हैसियतले यहाँहरूको समक्ष उपस्थित छु। बाटोमा आइरहँदाखेरि बाटो धेरै राम्रो थिएन। त्यही नराम्रो बाटोबाट अथवा उबडखाबड बाटोबाट पुगिएको गन्तव्य चाहिँ अत्यन्त राम्रो। धेरै पूर्वकालमा, प्राचीन कालमा मान्छेहरूले कानुन बनाउन सक्दैनथ्यो। कानुन भूगोल धेरै ठाउँमा विभक्त थिएन। धर्मले नै मान्छेको रक्षा गर्थ्यो। धर्मो रक्षति रक्षता, धर्मको रक्षा गरियो भने धर्मले आफ्नो रक्षा गर्छ। सत्यम वद धर्मम चर, यही दुईटै कारणले त्यही संविधान थियो त्यो बेला, त्यही कानुन थियो। सत्यम वद साँचो बोल, धर्मम चर भनेको धर्म गर। धर्म गर भने कुनै थिति मान, कुनै नियम मान, कुनै अनुशासन मान भने। अहिले पनि यहाँहरूलाई थाहा होला, हामीले विधिको शासन भन्ने गरेका छौँ। विधि भनेको एउटा नियम हो, विधि भनेको कानुन हो, संविधान हो। धर्म पनि विधिभित्रै पर्छ। यी सबै चिजको पालना गर्यो भने मात्रै त्यहीँबाट समृद्धिको सुरुवात हुन्छ, त्यहीँ शान्ति हुन्छ, त्यहीँ सुव्यवस्था हुन्छ। यदि यो सबै गरिएन भने फेरि त्यो सम्भव छैन। आज यो धार्मिक समारोह, त्यो पनि मन्दिरको उद्घाटन, मन्दिरभित्र एउटा आस्था छ, निष्ठा छ, एउटा विश्वास पनि छ। त्यो विश्वास भनेको कुनै चल्ता फिर्ता कुनै भगवानको होइन, एउटा यस्तो शक्ति, एउटा यस्तो निष्ठा जसप्रतिको समर्पणले मान्छेको व्यक्तिगत जीवन सुखमय मात्रै हुँदैन, शान्ति पनि भइहाल्छ। त्यसकारणले आज मेरो लागि व्यक्तिगत रूपमा पनि अत्यन्त सौभाग्यको दिन हो, जहाँ यी सबै मान्यजन उपस्थित सबै मान्यजन मान्यवरहरूसँग बस्ने, उहाँहरूको कुरा सुन्ने र यो धार्मिक समारोहमा उपस्थित हुने मलाई मौका मिल्यो। र यस्ता प्रकारका कार्यक्रमहरू सञ्चालन गर्न, यस्ता कार्यक्रमहरू स्थापित गर्नको निम्ति केही मानिसहरूले अगुवाई लिने गर्छन्।
एउटा तपस्वी निरन्तर तपस्यारत भइरहन्छ, उसलाई संसारको केही जरुरत हुँदैन। एउटा झरना अविरल रूपमा झरिरहन्छ, उसलाई साथीको जरुरत हुँदैन। एउटा फुल बगैँचामा एक्लै फुलिरहन्छ, त्यसलाई अरू फुले कि फुलेनन् भन्ने कुराको हेक्का पनि हुँदैन र त्यसबाट अरूले लाभ प्राप्त गर्दछ। त्यसकारण यस्ता दानवीर कर्णहरू समाजमा अझै पनि छन्। एउटा कुरा सम्झना के आउँछ भने एउटा कहावत छ, यहाँहरूलाई म त्यो निवेदन गरिहालौँ, धेरै पण्डितजीहरू हुनुहुन्छ, म धेरै संस्कृत जानेको मान्छे होइन। पुस्तकस्था तुया विद्या परहस्तगतं धनम कार्यकाले समुत्पन्ने नसा विद्या न तद्धनम। पुस्तकमा रहेको विद्या र अर्काका हातमा गइसकेको धन आफूलाई काम पर्दा काम लाग्दैन। त्यस कारणले जान्नको निम्ति, केही बोल्नको निम्ति, सिक्नको निम्ति पुस्तकमा रहेको विद्याले काम दिँदैन, पुस्तक पढेकै हुनुपर्छ। केही कर्म गर्नको निम्ति, कीर्ति सुकीर्ति राख्नको निम्ति, निर्माण गर्नको निम्ति अरूलाई दिइसकेको अथवा अन्यत्र गइसकेको धनले लक्ष्मीले फेरि काम गर्दैन, त्यो आफैसँग हुनुपर्छ। आफूसँग धन भइरहँदाखेरि व्यक्तिगत रूपमा त्यसको प्रयोग गरियो, धन सम्पत्ति खुब बटोरेर राखियो, जम्मा गरियो भने त्यसले पनि केही काम गर्दैन। त्यसको समुचित सदुपयोग गर्न कहीँ कहीँ कसै कसैलाई भाग्यले उत्प्रेरणा दिन्छ। आज यो सबै चिज निर्माणको निम्ति, सञ्चालनको निम्ति जे जस्तो किसिमको सद्बुद्धि ईश्वरले प्रदान गर्यो कृष्णबहादुर कुँवरजीलाई, त्यो सबैलाई नगर्न पनि सक्छ, गर्दै पनि होला या गरिरहने पनि हुन सक्छ, त्यो आफ्नो नसिबको कुरा। तर अर्को कुरा मैले हेर्दाखेरि के देख्छु भने अति गर्नु केही पनि हुँदैन। अति गर्दा राम्रो राम्रो काम अति नै गरियो भने पनि त्यसमा भगवानको चरण शिरमाथि पर्छ। यहाँहरूलाई थाहा होला, अति दर्पे हता लङ्का, धेरै घमण्ड गर्नाले लङ्का नाश भएको थियो। अति माने च कौरव, धेरै मान खोज्नाले कौरवहरूको नाश भएको थियो। अति दाने बलिबद्ध, धेरै दान गर्नाले बलि राजालाई बाँधिनु परेको थियो, पाताल धसिनु परेको थियो। त्यो भगवानले लिएको परीक्षा थियो। तर भगवानको चरण शिरमा परेर बलि राजा पाताल पुग्दाखेरि उहाँले मुक्ति पाउनुभयो। मुक्तिको निम्ति मानिसले धेरै प्रयास गर्छ, तपस्या गर्छ, पैसा पनि खर्च गर्छ, तर मुक्ति कहाँ मिल्छ? यहाँ धेरै प्रकाण्ड विद्वान पण्डित महापण्डितजीहरू हुनुहुन्छ। राजा जनकको दरबारमा शास्त्रास्त्र भइरहँदाखेरि 8 ठाउँमा बाङ्गो शरीर भएको अष्टावक्रलाई देख्ने बित्तिकै शास्त्रास्त्र गर्ने विद्वान पण्डितहरू गलगल हाँसे। यहाँहरूलाई थाहा हो। अनि अष्टावक्रले राजा जनकलाई यस्ता पण्डित जसलाई दरबारमा बोलाएर यहाँले धर्मको निम्ति प्रयास गर्दै हुनुहुन्छ, जसले मानिसको रूप रङ र छाला मात्रै हेर्छ, त्यस्ताले कसरी ज्ञान दिन सक्छ भनेर भनिएको अष्टावक्रको शब्दले राजा जनकलाई ज्ञान खुल्यो र उहाँले कथम ज्ञानम कथम मुक्ति भनेर अष्टावक्रको चरणमा पर्नुभयो र त्यसपछि दिएको सन्देश र उपदेश आज हाम्रो समाजमा महागीताको रूपमा उपस्थित छ। त्यसमा त्यस्ता शब्दहरू व्यक्त छ, अभिव्यक्त छ। भगवान कृष्णले दिएको उपदेश अर्जुनलाई त्यो गीता मात्रै महागीता, अष्टावक्र र राजा जनकको संवाद महागीता भनेर मानिन्छ। त्यसको अध्ययन गर्न जरुरी छ। मैले संक्षेपमा के मात्रै निवेदन गर्न खोजेँ भने कि लक्ष्मी साथमा भइरहनु, लक्ष्मी र सरस्वतीको अहिले ठुलो वैरभाव पनि छैन। जसित सरस्वती छ त्यस्ता लक्ष्मी देर सबेर आइ नै हाल्छ। धेरै ठुलो यहाँहरूलाई थाहा होला, भगवान विष्णुका दुईटा श्रीमती, एउटा लक्ष्मी अर्को सरस्वती। धेरै प्रेम थिएन भन्ने चलन थियो, अब त्यस्तो छैन, वैरभाव धेरै छैन।
थोरै लक्ष्मीले धेरै सरस्वती प्राप्त गर्न सकिन्छ, धेरै सरस्वतीले लक्ष्मी पनि प्राप्त गर्न सकिन्छ। तर फरक के छ भने दानको कुरा गरिरहँदा, समाजमा परित्यागको कुरा गरिरहँदा कोही मानिस प्राप्तिमा रमाउँछ, प्राप्तिको उपभोगको कुरो गर्दैन। कोही मान्छे परित्यागमा रमाउँछ। अघि मैले एउटा त्यो पत्र पनि पढ्दै थिएँ र त्यहाँ महाकवि लक्ष्मीप्रसाद देवकोटाको एउटा कविता पनि उल्लेखन रहेछ, खोज्छन् सबै सुख भनी सुख त्यो कहाँ छ, आफू मिटाई अरूलाई दिनु जहाँ छ। सर र हेर्दाखेरि यो कसरी हुन सक्छ भन्ने आशंका छ। यो बेकारको कुरो, आफूसँग भएको चिज अरूलाई दिएर केही मजा आउँछ भन्ने खालको सोचना तर्कना हुन सक्छ, तर त्यो अनुभूत गर्ने कुरा हो। गुरु गोरखनाथको कुरा गरिरहँदाखेरि उहाँको मार्गनिर्देशन र उहाँको फिलोसफीका अनुयायीहरू अहिले थुप्रै छन्। त्यो धेरै कुरा लामो छ। योगी नरहरिनाथ आफै हजारौँ बिघा जमिनको मालिक हुनुहुन्थ्यो र सबै दान गरेर उहाँ योगी हुनुहुन्थ्यो। उहाँलाई त्यसैमा मजा आयो र उहाँले लिएको मजा अरूलाई बाँड्नुभयो र अहिले हामी उहाँको नाम लिइरहेछौँ। त्यस्तै विद्यारूपी धन भनेको यो न चोरले चोर्न सक्ने, न भाइ अंश लाग्न सक्ने, न राजाले हर्न सक्ने, न दण्ड सजाय गर्दा जरिवाना गर्न सकिने, न हिँडिरहँदाखेरि भारी हुने, खर्च गर्दै जाँदा बढ्दै जाने, विद्याधनम सर्वधनम प्रधानम भनेर भनिन्थ्यो, भनिन्छ। तर मैले समाजमा मेरा साथीभाइहरू, सहकर्मी, सँगै हिँड्ने डुल्ने साथीहरूलाई कस्तो देखेको छु, सुनेको छु भने मजाले जुवा खेल्ने, जुवामा लाखौँ करोडौँ हारिसकेपछि अनि ओहो त्यो पैसा बेकारमा जुवा खेलेछु, मैले एउटा मन्दिर बनाएको भए हुन्थ्यो, मैले एउटा स्कुल खोलेको भए हुन्थ्यो, एउटा सानो वृद्धाश्रम के अरे वृद्धाश्रम बनाएको भए हुन्थ्यो भनेर तडपेको, पछुताएको मानिसहरू थुप्रै देखेको छु। बिजनेस गर्ने लोभमा चाहिने नचाहिने काममा फसेर करोडौँ रुपियाँ नोक्सान गर्नेहरूले पनि नोक्सान गरिसकेपछि यस्तै कुरा गरेको सुनेको छु। त्यसकारणले धनको यो उपयोगिता सिद्ध भएन भने धनको जमाखोरीले मानिस तर्दैन, मान्छेलाई मुक्ति हुँदैन, मान्छेले देख्ने, जान्ने, सुन्ने गरी कुनै कीर्ति सुकीर्तिहरूको निर्माण हुँदैन। त्यसकारणले केही कन्ट्रिब्युसन गर्दा, केही चन्दा दिँदा, कुनै कुराको निर्माण गर्दा, कुनै समाज सेवामा कुनै खर्च गर्दा त्यसको अर्थ र महत्त्व त्यस्तो छ। र फेरि धर्मको धार्मिक काममा, धार्मिक अनुष्ठानमा खर्च गर्दाको मतलब त अर्कै छ। इह लोके परत्र च भन्छ। यो लोक पनि पवित्र हुन्छ, त्यस्ता मानिसको निम्ति यो लोकै स्वर्ग हो र मरिसकेपछि पनि त्यसले सबै कुरा पाउँछ परत्रमा भनिन्छ। त्यसकारणले यस्ता समाजभित्रका समाजका अगुवाहरू हामी सबैले पनि आफ्नो आत्माबाट परोपकार प्लस धार्मिक अनुष्ठानहरूमा दिन सक्ने सहयोग दिनुपर्छ, गर्नुपर्छ। र यहाँहरूको सम्मुख उपस्थित भएर आज मैले जुन यो सहचर्य पाएँ, जुन किसिमको शिक्षा पाएँ, यसभन्दा उपरान्त यस्तै किसिमको र यस्तै प्रकृतिको शिक्षा मलाई प्राय कमै प्राप्त थियो। खुसी लाग्यो र उपस्थित सबै साथीभाइहरू, पूर्व मन्त्रीज्यू, विभिन्न विधाबाट पाल्नुभएका लब्ध प्रतिष्ठित मान्यवर साथीहरू, दिदीबहिनीहरूप्रति आभार व्यक्त गर्छु र भगवानले हामी सबैलाई सत्मार्गमा चल्ने निरन्तर प्रेरणा दिइरहन् र हामीलाई सुकाममा सुकर्ममा लगाउने हामीलाई आशीर्वाद प्रदान भइरहोस्। र आजको यस अत्यन्त महत्त्वपूर्ण धार्मिक अनुष्ठानमा यस पूज्य मन्दिरको समुद्घाटन समेत गर्न पाउँदा आफूलाई भाग्यमानी सम्झेको छु र यहाँहरूले गर्नुभएका कुराहरू मैले दिमागमा राख्नेछु र त्यसतर्फ केही प्रगति र उपलब्धि हासिल हुने प्रयास समेत गर्नेछु र मलाई यो ध्यान दिनुभएको धन्यवाद छ।
साथीहरूलाई सबैलाई धन्यवाद टक्राउँछु। धन्यवाद।
धन्यवाद। जति कमायो धनधान्य सम्पत्ति, तुरुन्त तृष्णा लहरी उति उति बढेर जाने जनमैभरि किन तँलाई मालम यो कुरा जतिले पनि पुग्दैन, जुन एउटा आफैमा एउटा जीवनको जीवन्त प्रवचनी रूपी जुन मन्तव्यको लागि प्रमुख अतिथिज्यूलाई हामी हृदयदेखि नै धन्यवाद प्रकट गर्न चाहन्छौँ। अब हामी सहयोग जारी रहेको कुरा यहाँहरूलाई सादर अनुरोध गर्दछौँ। हाम्रो दीपक अधिकारीज्यू बस्नुभएको छ। अब हामी सानो छोटो हाम्रो मायाको चिनो प्रदान गर्ने कार्यक्रम रहेको छ। हाम्रा विशिष्ट अतिथि पूर्व कानुन मन्त्री यज्ञबहादुर थापाज्यूलाई मायाको चिनो प्रदान गरिदिनु हुन हाम्रा आजका सभापति एवं हाम्रा संरक्षक बुवा कृष्णबहादुर कुँवरज्यू संयुक्त रूपमा प्लिज उहाँहरूलाई प्रदान गरिदिन म सादर अनुरोध गर्दछु। पूर्व हाम्रो विशिष्ट अतिथिज्यू, उहाँको पनि ठुलो सहयोग रहेको छ यहाँ। हामी त्योलाई सम्झन चाहन्छौँ। त्यस्तै गरी आजका प्रमुख अतिथिज्यूलाई पनि मायाको चिनो प्रदान गरिदिनको लागि सभापति एवं आजका हाम्रा संरक्षक बुवा दानवीर बुवा प्रदान गरिदिनको लागि म सादर अनुरोध गर्दछु। धन्यवाद। कार्यक्रमको अन्तिम चरणमा एउटा मात्र एउटा सानो कुरा म यहाँ राख्न चाहन्छु। त्यसपछि हाम्रो कार्यक्रम त निरन्तर रहिराखेको हुन्छ। हामीले विशिष्ट अतिथि र प्रमुख अतिथिलाई हामी बिदाई गर्नेछौँ। नबोल्छ जुन तारा सूर्य कहिल्यै, नबोल्छ आकाश नै, नबोल्छ हावापानी माटो कहिल्यै, नबोल्छ प्रकाश नै, नबोल्छ वन जङ्गल न पहरा, नबोल्छ डाँडा कतै, नबोल्छ पृथ्वी न स्वर्ग कहिल्यै, मौन छ जताततै। बोल्ने को हो यहाँ एकाएक गरी आवाज निकालिकन, साँचो झुटो छुट्याई विश्वभरिको संवाद गर्ने जन। तिमी ईश्वर अंश हौ बुझ तिमी संवाद गर्छौ अरे, तिमी ईश्वर अंश हौ बुझ तिमी संवाद गर्छौ अरे, जीवित देवता हौ विवेक सहित कोही भन्न सक्दैन रे, जीवित देवता हौ विवेक सहित कोही भन्न सक्दैन रे। त्यसो भएको हुनाले हामी सम्पूर्ण एउटा जीवित देवताको रूपमा आफूलाई हेरौँ, आफ्नो आत्मालाई चिनौँ। यति भन्दै प्रसाद ग्रहणको लागि सादर अनुरोध गर्दै यहाँको कार्यक्रम हामी जारी राख्नेछौँ। धन्यवादका कार्यक्रम, हाम्रो प्रवचन कार्यक्रम गुरुज्यूबाट हुनु नै छ। यति भन्दै हामी आजका हाम्रो प्रमुख अतिथिज्यूको परिचय हामीले दिन सकेनौँ, समय अभावको कारणले। हाम्रो धेरै थियो कार्यक्रमलाई हामीले छोटो छोटो बनायौँ। हाम्रो वक्ताहरू, विशिष्ट अतिथिज्यूहरूको वक्ता थियो, त्यसलाई पनि हामीले पछि राख्नेछौँ, भोलि अन्तर्क्रियामा राख्नेछौँ। र हाम्रा विशिष्ट अतिथि र प्रमुख अतिथिज्यूलाई प्रसाद ग्रहण गरी बिदाईको कार्यक्रममा हामी सरिक हौँ। त्यसपछि हामी पुनः हाम्रो गुरुज्यूको प्रवचन र छोटो छोटो भजन कीर्तन हामी गरेर पुनः हामी बेलपत्र चढाउने कार्यक्रम हामी सुचारू गर्नेछौँ। यसपछि एकछिनपछि हाम्रो प्रवचन, प्रमुख संरक्षकज्यू योगी बलभद्र गुरुज्यूको प्रवचन हामीसँग रहेको छ। त्यसपछि भजन कीर्तन र अन्य अन्तर्क्रिया कार्यक्रम र वक्ता समेत हाम्रा अतिथिज्यूहरूको वक्ता पनि हामीले चाहिँ राखेका छौँ। सहयोगको लागि, हजुरहरूको चाहिँ सहयोगको लागि रसिद, हजुरहरूले रसिद यहाँ अगाडि छ र सबैको चाहिँ सहयोग र दाताहरूको चाहिँ मनको फुकाइबाट यो बनेको हो। हजुरहरूलाई हामी यति मात्रै अहिले अनुरोध गर्न चाहन्छौँ।